समयपछि फेरि हामी नयाँ भ्लगमा आउँदैछौँ। आज चाहिँ हामी जाँदैछौँ सुर्खेत। त्यहाँ चाहिँ अब बिच बाटोमा के के छ, कस्तो छ, त्यहाँको रमाइला दृश्यहरू कैद गरेर देखाउनेछौँ। अनि यात्रालाई चाहिँ इन्जोय गर्दै अगाडि बढ्नेछौँ। हेर्दै गरौँ त। सुर्खेत बाइकमा दुईलाई होइन, यस्तो छ बाइक। साउन्ड चाहिँ आउन्न होला, बाइकको साउन्ड चाहिँ यस्तो छ। हेरौँ अगाडि अब आजको यात्राको बिचमा के कस्तो हुन्छ सबै यसभित्र कैद गरिनेछ। सबै पुरा पानी पर्ला जस्तो गरिदियो।
हटाउने अब यो गाडी यो साइड जाने हो।
ब्याक आएको थियो गाडी।
ब्याग यार, यहाँ एकैचोटि झ्याममा इमर्जेन्सी ब्रेक हान्यो। अझै बाइक पछाडि ल्याइरहेको छु, लिएर पछाडि झ्याममा लिएर पछाडि हाल्थ्यो क्या। भन्नै मार्दैन यार, अहिले कुद्दैन।
रोक्नु पऱ्यो अब यो।
यहाँ
यतैको दाइ पानी ल्यायो।
भर्खर चाहिँ गाडीमा कुरा गरेर थियौँ। कसरी ल्यायो?
हामी चाहिँ बिस्तारै आइरहेको थियौँ, त्यो गाडी चाहिँ पुरा भनभनान आइरहेको थियो। बाइक स्पिड, बाइक पनि स्पिडमै थियो, खतरै थियो।
त्यही दुइटा त्यही भएर
त्यो अघि एनएसमा आएको थियो नि अगाडि दौडेर किन भने त्यही नजिक नजिक भयो, स्पिडमा आएको थियो।
अँ, नजिक नजिक भयो, त्यही भएर सकेन।
स्कर्पियोले अगाडि ट्रक आएको देख्यो, अनि झ्याप्प ब्रेक हानेर त्यो ब्याक गरेर यो ट्रकलाई आउनु दिएको थियो होला, अनि पछाडि गएर यस्तो हुन्छ। त्यही भएर हतार हतारमा हिँड्नु हुँदैन, बिस्तारै आरामसँग गन्तव्य भन्ने चाहिँ पुगिहालिन्छ। छिटो गए राम्रै छिटो पुगिन्छ, त्यस्तै गरेर ढिलो गए अलिकता त्यही हो, सेफली गइन्छ।
त्यो बाइक पनि यस्तो थियो।
भर्काइदिउँ।
यस्तो छ यहाँ हाम्रो यो
मस्त जोक मारा।
यस्तो तलै नरकमा छ, यस्तो भयो त यहाँ भत्काउँदा नगर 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 बन्द गर, बन्द गर।
हामी चाहिँ झर्ना अगाडि बाटोमा रोमाञ्चक दृश्यहरू हेर्दै हामी पुग्दैछौँ। बाबै अझै पुगेको छैनौँ, बाबु चाहिँ पुग्छौँ भयो।
यो पानी रहेछ यार, म हल्का भएर आउँछु यार।
यो चाहिँ यस्तो छ। यहाँ चाहिँ
जुगाड भन्नु जुगाड।
जुगाड कम्पनी। पानी हान्दैन नि त।
यहाँ चलाएर यस्तो छ अवस्था, पहाडको यात्रा यस्तो हुन्छ।
पहाडको यात्रा यस्तै हो। खासमा यात्रा यस्तो त हुने होइन, बाटो खतम भएर यस्तो भएको क्या।
हो यार,
यो गाडी
गाडीको अड्डा यो खाना खुवाउने, नास्ता खुवाउने।
खाना राखेको उताको बजार यता सरेको छ अहिले, उता बाघ
उताको सर्लगै सुक्यो कि है।
सबै यता।
उता मामाहरू बसिरहन् अगाडि।
डाँडातिर सर्छ क्या होला यार, खतरै तलमा। भर्खर पानी परेको यहाँ, धेरै पनि भएन है।
हामी चाहिँ पानीको पछाडि पछाडि छौँ, अगाडि अगाडि पानी परिरहेको छ, त्यही भएर बिस्तारै गइरहेको छ। यस्तो बाटो भिजेर गइरहेको छ। मजासँग दिदी भाइ।
भर्खर
चस्मा लगाइदिउँ म त यस्तो गरेर हौ।
भर्खर पानी बन्द भयो यार, 2 मिनट पनि भएन।
अगाडि अब मस्तले पानी परिरहेको छ।
तर हामीलाई पानी भेटेन भने हामी बहुत भाग्यमानी जस्तो हुन्छ यार।
अहिले चिसो हुन लागिसक्यो यार, पानीमा भिज्यो भने त के होला हालत। डाँडा पाखा छोराले तिम्रै गीत गाउँछ र मरे। ओहो, यहाँ चाहिँ पहिरो गएछ, यहाँ चाहिँ यस्तो सिन छ, पानी परिरहेको रहेछ। यसले चाहिँ यहाँ फाल्दैछ, जेसिबी चाहिँ बाटोमा फाल्दैछ।
माथि हेर न, माथि आउला जस्तो छ यार।
के हो यार, आउनु त आउन्न यो। कन्डिसन यस्तो छ बाटो, सिधै बोलेको छ क्या यार। बाटो छोड्दैन क्या यार यसले। सोरेर ल्याएर फाल्ने होला क्या यसले। यो चाहिँ भर्खरै पानी परिरहेछ हाम्रो अगाडि अगाडि, यहाँ पहिरो जानसम्म भ्याइछ कि।
कहाँबाट फाल्ला यार।
त्यता फालिदिएको तल तल तल्लो पाइलो छिर।
चिप्लो हेर न।
कुहिरो चिप्लो बाटो यस्तो छ। यो चाहिँ सरकारको ध्यान त अब कहाँ देख्छ र सरकार प्लेनमा हिँड्ने सरकारले यो बाटोमा त हिँड्दैन।
हरिएको डाँडो।
हरिएको डाँडो हो यो चाहिँ।
यहाँबाट चिप्ल्यो भने कति
कन्डिसन यो चाहिँ चिप्लियो भने त अब तल के हो कहाँ हो भन्ने खोज्नुपर्छ, तल चाहिँ खोज्नुपर्छ। यो चाहिँ अब यस्तो चिसो छ मौसम पनि, टोल हानेछ चेकपोस्ट अगाडि। ल चाहिँ अब यो यस्तो कोही ठाउँ फेरि भित्र यस्तो छ फेरि यस्तो।
पारी घाम लाग्यो। पारी घाम लाग्यो।
यो चाहिँ अब हर्रे आइपुग्यौँ है हामी चाहिँ।
पारी घाम लाग्यो।
पारी चाहिँ घाम लागेको छ यस्तो दामी तरिकाले। हामी चाहिँ हर्रे बजारमा आएको छौँ। अब यहाँको यस्तो फेरि यहाँको दृश्य फेरि बेग्लै हुन्छ कि यहाँ यस्तो छ कि यहाँको माहौलै फरक हुन्छ भन्दा चाहिँ यस्तो छ, दौडा दौड छ व्यापार गर्नुको लागि। मौसम फेरि यस्तो चिल छ।
अगाडि पानी परेर।
पानीले चाहिँ अब यसो भेटाउन लाग्यो है, पानीले चाहिँ भेटाउन लाग्यो। अब यस्तो पहिरो गएर बाटो यस्तो छ फेरि। होटल छ अगाडि त्यहीँ रकममा। पानीले चाहिँ भेटायो। अब चाहिँ हामी अब पहिरिनुपर्छ। हाम्रो चाहिँ अब योभन्दा बाहिर कभर लगाएर सेफ तरिकाले बस्नुपर्छ। अब चाहिँ अगाडि गएपछि लगाउनु पाइन्छ। यस्तो आउँछ फेरि। पानी मस्तले भेटाइसक्यो क्या। बालै नमानेर आँट्दै। धेरै पछि यो गाडी देखियो यार, यस्तो वाला गाडी धेरै पछि देखियो यार। त्यो पश्चिम जाने मात्रै थियो। अब जति भिजिन्छ भिजिन्छ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
यस्तो छ कन्डिसन, गाडी भिज्यो तर दाइ चाहिँ अझै फुल्ली रूपमा चाहिँ मस्तले भिज्नुभएको छ। म चाहिँ पछाडि अब यस्तो ल ल ल ल ल ल ल, गुड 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 गुड। बर्खा मासको झरी कहिले यता परी कहिले उता परी, कहिले एक ठाउँमा घाम लाग्छ अर्को ठाउँमा पानी पर्छ, कहिले पानी पर्छ कहिले घाम लाग्छ, भरै छैन। भिजिया छ लोत यार। यस्तो छ कन्डिसन, मस्त बसिया छ। यस्तो छ। छिन्चो बजार आइपुग्यौँ। हामी चाहिँ भेरी पुलमा, यहाँ चाहिँ पानी परेर न यहाँ यस्तो छ कि यस्तो यस्तो कन्डिसनमा छ, पानी परेर हैरान छ। यता चाहिँ हाम्रो भेरी गङ्गा यस्तो छ। यस्तो छ, चार्ज पनि छैन मोबाइलमा। आजलाई चाहिँ यति नै। उहाँ चाहिँ हुनुहुन्छ। फाइनली सुर्खेत पुगेको छ। यस्तो गर्दै गर्दै त्यति नै हो।